सृजना कला साहित्य प्रतिष्ठान नेपालगञ्जद्वारा आयोजित आजको यस पुस्तक विमोचन कार्यक्रममा कृतिकार डाक्टर जगत तिमिल्सिनाको शुभ जन्मोत्सव पारेर पुस्तक देवसेनाको लोकार्पण समारोहमा पुस्तक विमोचन हुन लागिरहेको छ। मञ्चमा आसीन आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले यसलाई लोकार्पण गर्न लागिराख्नु भएको छ। आजको यस भव्य कार्यक्रम होटल डायमन्ड प्यालेस
हामी पुस्तकको लोकार्पण गर्न तयारी गर्दैछौँ।
डडेलधुरा भइरहेको छ
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू जो जो मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो हातमा देवसेना पुस्तक लिएर लोकार्पण गर्ने कार्यक्रम छ।
र
गर्दैछौँ। हाम्रो अतिथिज्यू, विशेष अतिथिज्यू, अध्यक्षज्यू, लेखक सबैले एकैसाथ आफ्नो हातमा देवसेना पुस्तक लिएर यसलाई लोकार्पणमा सहयोग गरिदिन हुन म अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ डाक्टर जगत तिमिल्सिना सरलाई अनि
पुस्तक 600 पानाको छ, 600 भन्दा पनि अझ एक दुई पाना बढी छ बाहिरको कभरलाई हेर्ने हो भने।
उहाँको जन्मोत्सव र।
र हिन्दू धर्मसँग सम्बन्धित सबै कुराहरू, लगभग सबै कुराहरू कसरी भयो, चार वेदमा के के कुराहरू छन्, श्रीमद् भागवत गीताको सार के हो, पुराण र महाभारतमा के कुराहरू छन्, शास्त्र, हाम्रा 16 संस्कारहरू, 84 लाख योनिको भेद, विष्णु भगवानको 1000 नाम विषयमा चर्चा छ, कर्मकाण्ड, विभिन्न हाम्रा धार्मिक पर्वहरू, सांस्कृतिक पर्वहरूको बारेमा कृष्णाष्टमी, हरितालिका तीज, ऋषि पञ्चमी जस्ता विभिन्न धार्मिक पर्वहरूको बारेमा पनि, सांस्कृतिक पर्व, गौरा पर्व लगायतका सांस्कृतिक पर्वहरूको बारेमा पनि बृहत रूपमा चर्चा गरिएको छ। यो किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने बारेमा हामीलाई कहिलेकाहीँ अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो भने किताब एकदम उपयोगी किसिमबाट कृतिकारले तयार गर्नुभएको छ। जगत तिमिल्सिनाप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै मूल्यवान, महत्त्वपूर्ण, सङ्ग्रहणीय एउटा कृतिको निर्माण भएको छ, लेख्ने काम भएको छ। अब यसपछि साँच्ची के छ त, अब भित्र पसौँ, बाहिर कभर त हेरियो, फोटो त खिचियो, भित्र के छ भन्ने कुरामा हामी जाँदैछौँ यो समीक्षातर्फ। हाम्रो समीक्षक दुईजना हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु। एउटा डाक्टर खोपीराम ओली हुनुहुन्छ र अर्को हाम्रै विशेष अतिथि हुनुहुन्छ रामलाल जोशी। म सबभन्दा पहिले डाक्टर खोपीराम ओली सरलाई यो कृतिको समीक्षा बापत आफ्ना शब्दहरू खर्च गरिदिनु म अनुरोध गर्छु।
यस मानेमा पनि उहाँका आमा बुवाप्रति विशेष श्रद्धा व्यक्त गर्दछु र आदरणीय लेखक डाक्टर जगत तिमिल्सिनाज्यूलाई पनि यो देवसेनाको जन्मदिने तपाईँलाई आजको जन्मोत्सवको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। मलाई 28 गते फोन गर्नुभएको थियो, एउटा किताबको समीक्षा गर्नु पर्यो, मैले लेखेको, हामी त PhD अध्ययन गर्दाखेरि त्यो सहकर्मी पनि, त्यसकारण यो कृतिको तपाईँले समीक्षा गर्नु पर्यो भन्ने मलाई फोन गर्नुभएको थियो। एकछिन सोचे, आदरणीय कार्यक्रम प्रस्तोताज्यूले भने जस्तै विज्ञानको विद्यार्थी कहाँ धर्म, हिन्दू धर्मका कुराहरू लेख्नु भएको छ भने चाहिँ मलाई पनि यो किन यो कृति मलाई के लागेको थियो भने उहाँले लेखेको कृति कुनै उपन्यास होला अथवा साहित्यिक कुनै विधा होला, त्यसमा पनि अझ उहाँलाई मैले नजिकबाट चिनेको, उहाँ मार्क्सवादी दर्शनबाट अगाडि बढेको मान्छे हो, मार्क्सवादी दर्शन सम्बन्धी केही होला, त्यसकारण मलाई छान्नुभयो कि भन्ने पनि मैले अपेक्षा गरेको। किताब हेर्दै गए जाँदाखेरि यसमा मेरो विचारभन्दा अथवा भनौँ न मैले समीक्षा गर्नेभन्दा भिन्न खालको पुस्तक पाएँ। अनि भूमिका यो प्रकाशकीय लेख पढेँ मैले, अनि पढ्दै जाँदाखेरि मलाई पनि आदरणीय प्राज्ञज्यूलाई पनि बडो ऐठान परेछ। यो लेख्दै गर्दाखेरि प्रकाशकीयको लेखबाट मैले केही पाउँछु कि, मलाई सजिलो हुन्छ कि भनेर धेरै मलाई ऐठान परे जस्तो उहाँलाई पनि ऐठान परेको मैले महसुस गरेँ। त्यसपछि मनमा नै घोत्ले, लक्ष्मीप्रसाद देवकोटाले मन्दिरमा जाने होइन, भगवान भनेको दुखी गरिबको चराएको घाउमा मल्लम लगाएपछि त्यही धर्म हुन्छ भन्ने मान्छे, यात्री कविता लेख्ने देवकोटा अन्तमा श्रीकृष्ण एक भनेर जाँदै गर्दाखेरि उहाँको व्यक्त विचार जस्तै मार्क्सवादी दर्शन बाँड्दै मार्क्सवादी दर्शनबाट दीक्षित आदरणीय डाक्टर तिमिल्सिना अन्तमा देवसेना जन्माउन लागेको हो कि भन्ने मैले महसुस गरेँ। त्यसपछि यसलाई मैले पढेँ। पढ्दै गर्दाखेरि मैले आज माफ गर्नुहोला, यो म अलिकति यो खरो मिजाज भने क्या, यो एउटा आदरणीय महानन्द ढकाल सरलाई मैले अलिकति साँची राखेर व्यक्त गरेँ। एउटा एलबी सर भन्ने हुनुहुन्थ्यो, उहाँ राम्रो राइटर, उहाँको एउटा शून्य डिग्री भन्ने कृति थियो, त्यसलाई उहाँले समीक्षा गर्न पर्यो भनेर मैले समीक्षा गरेँ। उहाँले एलबी स्टाइल, नयाँ स्टाइल जन्माएको छु म, नेपाली आख्यान लेखनमा नयाँ स्टाइल जन्माउने प्रयत्न हो भनेर उहाँले आफूलाई स्थापित गर्दै गर्दा मैले उहाँलाई तपाईँले मुखले भनेर नयाँ स्टाइल जन्मिँदैन, यो कृतिमा तपाईँले यौनको कुरा गर्दैमा नयाँ स्टाइल जन्मिन्छ, तपाईँले गर्नुभन्दा तपाईँ साहित्यमा बानी सर्नुभन्दा पहिले विश्वप्रसाद कोइरालाले यौनका कुरा गरिसकेका थिए। तपाईँले कविता पढ्दै गर्दा मोहन कोइरालाले म सम्झन्छु भन्ने जस्तो यौनको नाङ्गो चित्रण गरेको कृति लेखिसक्नु भएको छ, अनि तपाईँको के एलबी स्टाइल भयो त भनेर समीक्षा गरेपछि उहाँले यो मान्छे अलि क्षुद्र रहेछ, त्यसकारण यो किन दिएको भन्ने कुरा आइसकेपछि यो मैले यो जे छ त्यो नभनेर अलिकति मिठास भनिदिने हो कि भनेर आफूलाई बदल्ने प्रयास गरेँ, मैले सकेन र म सक्दा पनि सक्दैन। किताबमा आफूले जे पाएँ, जे मैले महसुस गरेँ, जे पाएँ त्यही कुरा भन्नुपर्छ समीक्षकको तर्फबाट भन्ने कुरा मैले आफ्नो आदर्श ठानेको छु। र यो किताबलाई मैले आज समीक्षा होइन, समीक्षा कस्तो कृतिलाई गर्नुपर्छ भन्ने मेरो मान्यता छ भने समीक्षा गर्दाखेरि त्यो कृति, त्यो सिर्जनामा त्यो लेखकको कुनै दर्शन, कुनै चिन्तन, कुनै विचार उसको छुट्टै छ भने तपाईँको दृष्टिकोण यो रहेछ, त्यसकारण यसमा यो हो भनेर यो पनि हुनसक्छ भनेर समीक्षा गर्ने हो। अझ त्यसै गर्दाखेरि त्यसकारण यो देवसेना भन्ने जगत तिमिल्सिना सरको छुट्टै दर्शन, छुट्टै विचार नभएर हिन्दू दर्शन र यो संसार के हो, संसारमा अझ त्यसमा पनि सनातन धर्म मान्ने मान्छेहरू जन्मेदेखि नमरुन्जेलसम्म मृत्यु पश्चात पनि गरिने संस्कारका कुराहरू, धर्मका कुराहरू के हुन् भनेर लेखेका, आजसम्म लेखेका कुराहरूको सङ्ग्रह भएको हुनाले यसलाई समीक्षा नभएर मैले यसलाई पुस्तक चर्चा हो भन्ने कुरा यहाँ राख्न चाहन्छु। यो पुस्तक चर्चा गर्दैछु मैले, किनकि यसलाई मैले एकचोटि नीतिपरक समालोचनाको दृष्टिकोणले यसलाई हेरौँ कि समीक्षा गरौँ कि भन्ने पनि पाएँ। त्यसका टुल्सहरू मैले प्रयोग गर्दाखेरि पनि म नीतिपरक समीक्षाबाट पनि अलिकति त्यो टुल्स पाउन नसकेको हुनाले मैले सरसर्ती यसलाई पुस्तक समीक्षा नभएर पुस्तक चर्चा हो भन्ने कुरा यहाँ आदरणीय व्यक्तित्वहरूप्रति म जानकारी गराउँदछु। अब यो देवसेना पुस्तक चर्चा भएको हुनाले फेरि मैले अनुरोध गरेँ, समालोचना होइन चर्चा गर्दैछु। यो 590 पृष्ठमा लेखिएको कृति विशाल ग्रन्थै छ। यसका थुप्रै सबल पक्षहरू छन्। मान्छे जन्मन्छ, जन्मिसकेपछि उसले आदर्श जीवन बाँच्न चाहन्छ। आदर्श जीवन बाँच्दै गर्दाखेरि उसले कुनै न कुनै धर्ममा आबद्ध हुन्छ। त्यसकारण आफ्नो धर्म अनुसार जन्मिने बेला के गर्नुपर्छ, जन्मेपछि त्यसपछि के हुन्छ भन्ने कुरा मात्रै नभएर, त्यति मात्रै नभएर यसमा वैदिक संस्कृतिको बारेमा चर्चा गरिएको छ। वैदिक संस्कृति के हो भन्ने मेरो बुझाइमा यसमा चार वेदका कुराहरू सारमा उल्लेख गरेको छ। त्यो मात्रै नभएर वेदको चर्चा गरेको, चारवटै वेदको चर्चा गरेका तत्पश्चातका व्याख्याहरू ब्राह्मण, आरण्यक, उपनिषद र त्यति मात्रै नभएर हामी षड् वेदाङ्ग पनि भन्छौँ। त्यो षड् वेदाङ्गको बारेमा पनि यसमा चर्चा गरेको छ। त्यसैले यो विशेष त वैदिक संस्कृतिको बारेमा चर्चा गरेको पुस्तक हो, किनकि यसमा व्याकरण, ज्योतिष, शिक्षा, कल्प जस्ता विषयहरू पनि समावेश गरेको हुनाले यो वैदिक संस्कृतिको बारेमा चर्चा गरेको सङ्ग्रह हो भन्ने मैले बुझेको छु। अब यसमा यसका सबल पक्षहरू यसमा पाएको मैले सरस्वती पढ्दाखेरि मैले महसुस गरेको, यो धर्म र संस्कृति र संस्कारका बारेमा संक्षिप्त रूपमा चिनारी दिएको छ। यस पुस्तकमा मानिस जन्मेदेखि नमरुन्जेलसम्म मात्र नभएर मरेपछि पनि मान्छेले के गर्नुपर्छ भन्ने कुराको सरसर्ती चिनारी दिएको छ। रचना गर्ने ब्रह्मा, त्यही पनि ब्रह्माको हो, ब्रह्माले किन सृष्टि गरे यो पृथ्वीको, मान्छेको किन सृष्टि गरे भन्ने बारेमा खोलुवा गरिएको छ। पूर्वीय सभ्यताको जननी वेद र त्यसमा पनि चार वेदको सारलाई संक्षिप्तमा उल्लेख गरिएको छ। सिधै पश्चिमसम्म हामी हिन्दू धर्म मान्ने मान्छेहरूले मनाउने पर्वहरू, विभिन्न उत्सवको बारेमा खोलुवा गरिएको छ। मैले शब्द चयन गर्दाखेरि खोलुवा भनेको छु। किन खोलुवा भनेको छु भने यसमा मानव देउडा गीत छ भने त्यसको सांस्कृतिक महत्त्व के छ, त्यसको चलन चल्ती के हो, यसको मिथक के छ भन्ने कुराको चर्चा नगरेर सामान्य जानकारी दिएको हुनाले मैले खोलुवा शब्द प्रयोग गरेको छु। र विभिन्न जात जातिका सांस्कृतिक पर्वहरू कसरी मनाउने, किन मनाउने, यसको धार्मिक र नैतिक मूल्य के छ भन्ने बारेमा अलिकति सपाट रूपमा चित्रण गरिएको छ। त्यसगरी यसमा यो मननीय कुरा अलि मेरो निम्ति पनि अलिकति मननीय लागेको, यो मृत्यु प्रसाद गरिने मात्र नभएर यो 16 संस्कार जुन छ, यो 16 संस्कारको बारेमा अलिक हदलाग्दो तरिकाले चित्रण गरिएको छ। यो पढ्दै गर्दाखेरि यो सङ्ग्रह नभएर कतै साहित्यकार पनि हो कि भन्ने मैले महसुस गरेको छु। त्यसमा साहित्यिक कुराहरू पनि अलि मिठास तरिकाले व्यक्त गरिएको छ र विष्णु अवतारका विभिन्न रूपका कुराहरू चर्चा गरिएको छ। र अझ यसको सबल पक्ष के भनौँ भने अहिलेको व्यस्त जीवन, तपाईँ हामी वेद चारवटै वेद पढेर हामी अल्छी भयौँ या हाम्रो के भयो, चारवटै वेद कहाँ पढ्ने अलिकति गाह्रो, महाभारत पुराणहरू कहाँ पढ्ने, यो भन्दा पनि सबैले सारमा छोटोमा बुझ्ने व्यस्त समयको बावजुद सबै कुराहरू वैदिक संस्कृतिका कुराहरू 3-4 दिन पढेर सबै बोध गर्न सकिने अब्बल कृतिको रूपमा यो कृति छ। किनकि धेरै कुराहरू छ तर छोटोमा दिएर टेन्टेटिभली बुझ्ने कुराहरू यसमा भएको हुनाले यसको सबभन्दा सबल पक्ष मैले यो देखेको छु। अनि विज्ञानको उदय पूर्वबाटै भएको हो। यो विज्ञानमा जे जे चमत्कार भएको छ सबै सनातन धर्ममा पाणिनीले व्याकरण सूत्र कुराहरू, व्याकरण शिक्षाका कुराहरू गरे, यहीबाट नै तपाईँको विज्ञानको उदय भएको हो। राइट दाजुभाइले हेलिकप्टर अथवा प्लेन उडाउने कुरा यही सनातन धर्ममा वेदमा भएका कुराहरूबाट त्यो आफ्नो मानसपटलमा त्यो कुरा विकसित गरेका हुन्। त्यसकारण विज्ञानको पनि आधार वैदिक संस्कृति हो भन्ने कुरा सनातन धर्ममा बडो मिठास तरिकाले उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ। यो यसको सबल र सराहनीय पक्ष मैले ठानेको छु। ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, मैले पढेको मैले जानेको यही थियो। र यसमा एउटा मैले नजानेको मेरो निम्ति नौलो हुनसक्छ, 11 इन्द्रिय भनेर चर्चा गरिएको छ। त्यसमा यो गजब पनि लाग्यो, पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रियहरूको सबै आएर सारमा एउटा इन्द्रियले त्यसलाई बसमा राख्छ, त्यो भनेको मन हो। त्यसैले मनलाई 11 इन्द्रियको रूपमा स्थापित गर्नुपर्छ भन्ने चर्चा गर्नुभएको छ। यो मैले नौलो व्याख्या र मलाई असाध्यै मननीय लाग्यो र हो पनि भन्ने जस्तो लाग्यो। यो यस पुस्तकमा भेटेको मैले असाध्यै सबल पक्षलाई पनि 11 इन्द्रिय हुन्छ भन्ने कुराको नयाँ उद्घोष गरेको मैले महसुस गरेको छु। भन्न पर्ने नराम्रो होइन कि यो पुस्तकमा देखाएका मैले सुधार थियो अझ राम्रो हुन्थ्यो, यो सुधार भयो भने मलाई राम्रै लाग्थ्यो भन्ने कुरा मात्रै छोटोमा अप्रिय शब्द प्रयोग नगरेर सबभन्दा मिठा शब्द प्रयोग गरेर यसका दुर्बल पक्षहरू मैले यहाँ उद्घोष गर्न चाहन्छु। यो वेदको सार भनेको छ, चारवटा वेदको सार भनेर दिएको छ। तर कुनै पनि रचना गर्दाखेरि के हुन्छ भने विषय उठान हुन्छ। त्यो विषय उठानमा विषय उठान आकर्षक नभएर जस्ताको तस्तै कपी गरेको मैले महसुस गरेको छु। ऋग्वेदमा जम्मा 1028वटा श्लोक छ भनेर त्यहाँ उल्लेख गर्नुभएको छ। तर अहिलेसम्मको मेरो अध्ययनले पाएको यो ऋग्वेदको अन्तिम गणक व्याख्याकार स्वामी दयानन्द सरस्वतीले यसमा 1018 मात्रै छ भन्नुभएको छ। उहाँले 1028 भन्ने कसरी व्यक्त गर्नुभयो यसको पुष्टाइ के छ त, जस्टिफाई गर्ने के त? 1028 भनेर कसैले लेखिदिएको ल्याएर सारेर 2800 भन्नु त मिल्दैन। 1028 भन्ने आधार त केही होला, त्यसको फुट नोट दिनुपर्छ होला, कहाँबाट साभार गरेको। त्यसकारण यसले के भयो भने अलिकति दुविधा जन्मायो। यसलाई प्रमाणित मान्ने के त? मैले बोध आदरणीय अग्रज सरहरू पनि हुनुहुन्छ, 1028 नभएर 1018 सूक्तहरू छन् भन्ने अहिलेसम्म फेला परेको, 28 भन्दै गर्दाखेरि यो अलिकति विलम्बमा परेँ म। र अर्को वाक्यहरूको सङ्गति अलिकति मिलेको छैन। सायद अब साइन्सका विद्यार्थी हुनुभयो उहाँ, होइन? अब साइन्सका विद्यार्थी भएको हुनाले यो सङ्गति मिलेन भने अर्थको अनर्थ हुन्छ। त्यसैले यसमा प्रयोग गरेका भाषा लेखमा एउटा वाक्य र अर्को वाक्यको सङ्गति मिलेको छैन। त्यसकारण यो सङ्गतिमा अलिकति मिलाइदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने अपेक्षा गरेको छु। त्यसै गरी सामवेदमा 1549वटा पदहरू भनेको छ। यो पद त होइन कि मन्त्र अथवा ऋचा सूक्तहरू हो कि? पद जम्मा 1549 पद र ऋचा सूक्तिमा फरक छ। त्यसकारण यो पद भन्दै गर्दाखेरि त्यसमा अन्याय भयो भन्ने मैले महसुस गरेको छु। पद पक्कै पनि होइन। र अर्को यो सामवेदको यसलाई उहाँले यसमा मैले फेरि किन मैले कुरा गर्दै जाने बेला त्यहाँ जानुभएको थियो, मैले लेखकज्यूलाई के आग्रह गरेँ भने यो कुनै पनि कृतिहरू यस्ता तथ्यगत लेख्दाखेरि योबाट लेखेको साभार गरेको भन्यो भने के हुन्छ, त्यसको प्रमाणिकता हुन्छ। यसमा सामवेदको यो सामन भन्ने शब्दको व्युत्पत्तिमै उहाँले नयाँ लेख्नु भएको छ। उहाँले सामवेदको सार लेख्नु भएको छ, तर सामवेदको सार त्यत्तिकै आएको त होइन, त्यो त कहीँ पढ्नु भएको होला, त्यो कहाँ पढेको मैले पछाडि सन्दर्भमा पाएन। त्यसैले यो भएको भए अझ प्रमाणित हुन्थ्यो कि भन्ने मैले महसुस गरेको छु। र अथर्ववेदमा जम्मा 5849 मन्त्रहरू छन् भन्ने मैले पढेको थिएँ। फेरि कति पढाएर रहेछ नभन्नु होला, मैले प्रमाणिक रूपमा खोलुवा गरेको, तर उहाँले 6000 भनेर लेख्नुभएको छ। यो फेरि यसको पनि स्रोत दिएको भए हामी कन्भिन्स हुन्थ्यौँ। यस्ता कुरा के हुन् भने किताब लेख्दै गर्दाखेरि प्रमाणित भएन भने हामीलाई दुविधा हुन्छ कि पाठकलाई विश्वसनीयतामा कमी हुन्छ। यो के हो? अब लेखकले पनि अब आगामी संस्करणमा अर्को लेख्दाखेरि कि खोलुवा दिनुपर्छ कि भने सच्याउनुपर्छ। यो 5849 मन्त्र हुनेमा 6000 भन्ने लेख्नुभएको छ। यो अलिकति फरक पऱ्यो, किनकि भाषा भाव कुनै चिजको अर्थ लगाउने कुरा फरक पर्न सक्छ, तर कति ऋचा छ भनेर म्याथमेटिकल्ली भन्ने कुरामा त्यो फरक पर्यो भने के हुन्छ, त्यो पुस्तकको गरिमा घट्छ। मात्रै यो आँखी भाउ यस्तो हुनुपर्छ, यो हात यस्तो हुनुपर्छ, नाक यस्तो हुनुपर्छ, अझ आँखी भाउ यस्तो भयो भने त्यो अलि नराम्रो हुन्छ अरे, यो भए राम्रो हुन्छ अरे भनेर मात्रै चर्चा गरेको हो भने त्यसले अहिले अलिकति फरक पार्छ कि त्यस्तो नगर्ने हो कि। यदि पुरुषको बारेमा पनि छ भने पुरुषको बारेमा पनि उल्लेख गरिदिएको भए यो अलि तापदाम्यता मिल्ने हुन्थ्यो कि भन्ने मैले महसुस गरेको छु। त्यो बारेमा बढी जानकार भएन म। यसको व्युत्पत्तिगत अर्थ भन्ने हो भने देवताको सेना अथवा देवताहरूको सेना। यो पुस्तकमा आफ्नो छुट्टै विचार भएको र यसको थिम, यसको उद्देश्य यो हो भन्ने भएको भए थिमको आधारमा शीर्षक राख्यो भन्ने मैले जस्टिफाई गर्ने थिएँ, अथवा यसमा प्रयुक्त पात्रहरू यो हो भन्ने भए पात्रको आधारमा मैले शीर्षक ठिक छ छैन भन्ने थिएँ। र यो साहित्यिक कृति होइन, साहित्यिक कृति पनि नभएको हुनाले यो साहित्यिक अर्थ अहिलेको यो मोडर्न युग, उत्तर आधुनिकताको युगमा उत्तर आधुनिकतावादी युगले के भन्छ भने कुनै पनि कथाको अथवा कुनै पनि चिजको सत्य एउटै हुँदैन, सत्य विभिन्न हुन्छ, पर्सेप्सन फरक फरक हुनसक्छ भनेको बेलामा यो साहित्यिक कृति भए पनि त्यही हिसाबले मैले अर्थ लगाउने थिएँ। र अन्तमा के अर्थ लगाएर मैले आफूलाई आफूलाई शान्त बनाएँ भने यो नितान्त देवता, धर्म, कर्म, संस्कृतिसँग सम्बन्धित छ। यो देवता, यो सृष्टि के हो, परमात्मा, ब्रह्माका कुरा भएको हुनाले यो सबैको बारेमा व्यक्त गर्ने, यो कुनै पनि रक्षकको बारेमा चिनारी दिने सेनाले गर्छ अगाडि, त्यसैले यो देवताको बारेमा चिनारी दिने चिज भएको हुनाले सेना शब्द देवसेना राखेको हो कि भनेर मैले आफूले आफूलाई सान्त्वना दिँदै शीर्षकलाई पनि मैले मनमा नै अलिअलि सार्थकता देखाएको छु। र अन्तमा यी कुराहरूले मलाई लाग्छ लेखकज्यूलाई पक्कै पनि पृष्ठपोषण हुनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु। समग्रमा यो कृति 4 वर्षको कठोर तपस्याबाट जन्मेको कृति लेखकको भनाइअनुसार। र लेखक अब हामी के गर्नु हुँदैन भने लेखक कुन ब्याकग्राउन्डको हो भनेर समीक्षा गर्नुभन्दा यो कृति के हो भन्ने तरिकाले लेखकलाई बिर्सेर निश्चयले डेथ अफ the author, ईश्वरको मृत्यु भयो, लेखकको मृत्यु भयो भन्दै गरे बेलामा लेखकलाई साँची राखेर यसको समीक्षा गर्ने भन्दा पनि यो कृति हिन्दू सनातन धर्म र अझ त्यसमा पनि तपाईँ हामी जान्न पर्ने कुराहरू थुप्रै छन् धर्म संस्कृतिको बारेमा। त्यस गीतामा के छ, गीताको सार के हो, वेदको सार के हो, हामी जन्मेपछि जन्मनलाई पनि के के कर्महरू गर्नुपर्छ, जन्मेपछि के कर्म गर्नुपर्छ, त्यो मात्र नभएर बाँचुन्जेल जीवनका धर्म, अर्थ, कर्म, मोक्ष यी जीवनका 4 पक्षहरू प्राप्त गर्नको निम्ति के के गर्नुपर्छ भन्ने कर्मकाण्ड मात्रै नभएर मृत्यु पर्यन्त पनि के के गर्नुपर्छ भन्ने बारेमा तपाईँ हामी अझ यो उत्तर आधुनिकतावादी पाश्चात्य दर्शनले थलिएका तपाईँ हामीलाई यो पूर्वीय दर्शन पढ्न र पूर्वीय जानकारी पाउन हामीलाई यो सनातन धर्मको वैज्ञानिक पक्षहरू औँलाउनको निम्ति महत्त्वपूर्ण कृति जन्मेको छ। यो कृति तपाईँहरूले सबै मैले यहाँ प्रश्न पार्न सकेन या चाहेन, यहाँहरूले पढ्नुहुनेछ भन्ने कुरा अपेक्षा गर्दै यो कृति जन्माउने आदरणीय सहकर्मी डाक्टर जगत तिमिल्सिनाज्यूलाई पुनः जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अमर कृति जन्माउनु भएकोमा तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै यो सन्तान जन्माउने जुन चेष्टा गर्नुभयो तपाईँबाट हामीले पनि धेरै कुरा सिक्न छु। तपाईँ अनुकरणीय बन्नुहोस्। साँच्चीकै जगत तिमिल्सिनाको कृति पठनीय छ भन्नलाई यसमा एक दुईवटा कुराहरू अझै सुधार गरेर अर्को संस्करणमा आओस् भन्ने कुराको अपेक्षा गर्दै मलाई यो पुस्तक चर्चा गर्ने जिम्मा दिनुभयो। जिम्मा दिने आदरणीय व्यक्तित्वहरूप्रति पनि आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।